जब मान्छे मरेर गइसकेपछि जब त्यो मान्छे चाहिँ आत्मा छ नि, लामाले पनि त्यसलाई स्वर्गमा तरोस्, बोन्बोले पनि स्वर्गमा तरोस् भनेर जब कर्म गर्छ नि, त्यो कर्म गर्दाखेरि चाहिँ यति त्यसले पाप गरेको छ भने त्यो स्वर्गमा तर्दैन र जब पोलेको ठाउँमै तपाईँको भड्केर बस्छ त्यो आत्मा। त्यो आत्मा भड्केर बसेपछि त्यो चिजलाई चाहिँ भूत प्रेत मसान भन्छ। अनि त्यो चिजले चाहिँ भोलिको दिनमा दुःख दिने हो, हामीलाई दुःख दिने हो, गाह्रो हुने हो, त्यही आत्माले तर्साउने हो, ए यो बाटो हिँड्नु हुँदैन है, ए त्यो ठाउँ जान हुँदैन है भनेर तर्साउने नै त्यही हो।
त्यस भूत प्रेत हुन्छ, देखिन्छ।
हुन्छ,
कतिपयले त मेरै यही कार्यक्रम पनि भन्नुभएको छ होइन, कतिपय झाँक्रीले भनेको छ कि के अरे पूर्णिमाको दिनमा ल सक्छौ भने मेरो घरमा सुत है, सुत्न आऊ पनि भनेको छ कि कतिले, त्यतिसम्म तर्साउँछ अरे भन्छ, तर्साउँछ है।
यस्तो हुन्छ। जुन तपाईँको हाम्रो झाँक्रीकै घरमा तर्साउने चाहिँ सबै हाम्रो देउतहरू चल्छ। पूर्णिमाको दिनमा हाम्रो त्यत्तिकै झुन्डाइराखेको ढ्याङ्ग्रो बज्छ, गाङ्राङ घुङ्रुङ यो मालहरू यत्तिकै बज्छ।
तपाईँको पनि बज्छ?
यो चाहिँ तपाईँको हाम्रो चाहिँ हामीले चलाएको देउतहरू त्यो हिँड्छ, मान्छे हिँड्ने जस्तै ट्याक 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 आवाज आउँछ, त्यो हिँड्छ।
तर दृश्य चाहिँ देख्नु चाहिँ देख्नुहुन्न।
देख्दैन, तर त्यो भूत होइन, त्यो चाहिँ हाम्रो देउतहरू हो। भूतै हिँड्ने भूतै दौडिने हेर्न चाहिँ अघि तपाईँले भने जस्तो कुनै घाटमा होइन, हरेक ठाउँमा। अब तपाईँको अहिले यस्तो हुन्छ, सुनसान भयो भने अवश्य नै भूत हिँड्छ, त्यतिखेर तर्सिन्छ। अहिले त जताततै बत्ती छ, जति जति बिजुली छ होइन, अहिले त भूतको भन्दा नि मान्छेको चलखेल बढी भइसक्यो। यो बिजुली जताततै जति ठाउँमा बत्ती भयो त्यति हुँदैन। पहिला पहिला अब यो रागे भूत भन्छ नि, काहीँ ठाउँमा बत्ती छैन। पहिला पहिला तपाईँको एउटा बत्ती बल्ने बित्तिकै पछि तिनवटा, तिनवटाबाट सातवटा, सातवटाबाट दसवटा भनेर एउटा लस्कारै बल्ने रागे भूत हो त्यस्तो।
अहिले मान्छेले पेल्दै गयो भनौँ होइन त?
एकदम कम हुन्छ अहिले।